राष्ट्रिय श्रमिक दिवस आज। झण्डै 71 लाख श्रमिक श्रम बजारमा। श्रमिकको मासिक न्यूनतम तलब निर्धारण भएको एक वर्ष पुग्न लाग्दा पनि कार्यान्वयन भएन। स्वदेशमै जीवन धान्न पुग्ने रोजीरोटीको अवसर सृजना गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको प्रतिबद्धता। श्रम सम्बन्धी ऐन कार्यान्वयन भई नेपाली मजदुरको अवस्थामा महत्त्वपूर्ण सुधार आउने राष्ट्रपति भण्डारीको विश्वास। स्वास्थ्य अनुकूल नभएपछि राष्ट्रपति भण्डारी चीन भ्रमण छोट्याएर स्वदेश फिर्ता। विश्व शान्ति र खुसीका लागि प्रतिबद्ध रहेको जापानका नयाँ सम्राट नारुहितोको भनाई, जनताको खुसी र मुलुकको समृद्धि पहिलो प्राथमिकतामा। र मेचीनगर गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आज पुलिस र सङ्कटा भिड्दै। एएफसी कपको आफ्नो तेस्रो खेलमा मनाङले आज भारतीय I league विजेता मिनेर्वा पन्जाबसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ मापदण्ड अनुसारको ज्याला र सुविधाको अभावसँगै विभिन्न मार खेप्दै आएका नेपाली श्रमिक पछिल्लो समय सम्झौता बिना नै काम गर्न बाध्य छन्। नेपालमा 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने गरेको विभिन्न प्रतिवेदनमा उल्लेख छ। बालश्रम निर्मूल गर्ने लक्ष्य आफ्नो प्राथमिकतामा रहेको सरकारले बताइरहँदा अझै पनि ठूला औद्योगिक प्रतिष्ठानहरूमा 3.39% बाल श्रमिक छन्। ऐनले तोकेको भन्दा बढी काम गर्ने श्रमिकको संख्या 59.32% रहेको छ। यावत समस्याले जेलिएको नेपाली श्रम बजारमा बेरोजगारीको संख्या 11.4% रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। यसैबीच 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालसहित विश्वभर आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। श्रमिकको पेशागत मर्यादा र सम्मानको प्रत्याभूत गराउन आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विश्वभरका मजदुरले मे 1लाई आफ्नो पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि विभिन्न कार्यक्रम गर्ने गरेका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। सन् 1986मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिएको छ। सन् 1989मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यस यता सन् 1990देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय श्रम दिवसका अवसरमा विश्वका 80 भन्दा बढी मुलुकमा आजकै दिन सार्वजनिक बिदा दिइन्छ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संवैधानिक प्रावधान र भावना अनुसार श्रमिक हितका लागि सबै पक्ष अग्रसर हुने विश्वास व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति भण्डारीले योगदानमा आधारित सामाजिक सुरक्षा कोष, नयाँ श्रम ऐन र रोजगारीको हक सम्बन्धी ऐनको कार्यान्वयन भई नेपाली मजदुरको अवस्थामा महत्त्वपूर्ण सुधार आउने विश्वास व्यक्त गर्नुभयो। श्रमिकको हक अधिकारको रक्षार्थ विश्वभरिका श्रमजीवीलाई एकताको सूत्रमा बाँध्न दिवस सहयोगी हुन सक्ने उल्लेख गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले संविधानले प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको व्यवस्था गरेको भन्दै श्रमिक मजदुरको हक हितका लागि भएको संवैधानिक व्यवस्थाको कार्यान्वयन भए मात्रै मजदुरको धेरै अधिकार प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै जीवन धान्न पुग्ने रोजीरोटीको सृजना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मे 1लाई गौरवमय दिनको संज्ञा दिँदै उहाँले विश्वभर छरिएर रहेका सबै श्रमजीवी नेपालीमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभयो।
सभामुख कृष्णबहादुर महराले संविधानले प्रत्येक श्रमिकलाई श्रम अनुसारको ज्याला, सुविधा तथा सामाजिक सुरक्षाको हकको व्यवस्था गरेको बताउनु भएको छ। संविधानको मर्म अनुसार संघीय संसदमा अहिले केही श्रम सम्बन्धी ऐन कानूनहरू निर्माणका क्रममा रहेको उहाँले बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने उद्देश्यलाई परिणाममुखी बनाउन श्रमिकको महत्वपूर्ण योगदान रहेको बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानका कार्यान्वयन र संक्रमणकालीन राजनीतिबाट मुलुकले निकास पाए पनि श्रमिक शोषित नै हुनु परेको बताउनु भएको छ।
स्वास्थ्य अवस्था अनुकूल नभएपछि राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो चीन भ्रमण छोट्याएर स्वदेश फर्कनु भएको छ। बेजिङको औपचारिक कार्यक्रम सकेर हिजो तिब्बत आएकी भण्डारी बाँकी सबै औपचारिक कार्यक्रम स्थगित गर्दै एक दिन अघि नै काठमाडौँ फर्कनु भएको हो। चार्टर विमानबाट लासाबाट बिहान 10 बजेर 40 मिनटमा सिधै त्रिभुवन विमानस्थल अवतरण गरेकी राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले स्वागत गर्नुभएको थियो। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीका अनुसार हाई अल्टिच्युडका कारण राष्ट्रपति भण्डारीलाई लासामा स्वास्थ्य समस्या देखिएको हो। सामान्य अवस्थामा समेत तिब्बतमा हाई अल्टिच्युडको समस्या रहने गरेको छ। स्थानीयवासीमा सो समस्या विरलै देखिने गरे पनि भ्रमणका लागि पुग्ने अधिकांशमा हाई अल्टिच्युडको समस्या देखिने गरेको छ। तिब्बती अधिकारीहरूले नेपालका राष्ट्र प्रमुखमा देखिएको समस्याप्रति चिन्ता व्यक्त गर्दै बाँकी सबै औपचारिक कार्यक्रम रद्द गरेका छन्।
नेपाल पत्रकार महासंघले विश्व प्रेस स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि ऐक्यबद्धता र्याली आयोजना गरेको छ। मे 3 मा मनाइने दिवसको सन्दर्भ पारेर काठमाडौँको बबरमहलदेखि सुरु भएको र्याली नयाँ बानेश्वर पुगेर कोर्ट सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष गोविन्द आचार्यले अझै पनि पत्रकारहरूले श्रम अनुसारको ज्याला पाउन नसकेको बताउनुभयो। महासंघले स्थापनाकालदेखि नै लोकतन्त्र, नागरिकका अधिकार र राष्ट्रियताका लागि लड्दै आएको भन्दै उहाँले आगामी दिनमा समेत लोकतन्त्र, प्रेस स्वतन्त्रता तथा नागरिक अधिकारका लागि खरो ढंगले उत्रने बताउनुभयो। उहाँले संचार क्षेत्रमा पुनर्संरचना नभएको भन्दै तिनै तहमा प्रेस स्वतन्त्रता मैत्री संचार कानून बनाउन, स्वरोजगारमूलक साना लगानीका संचार माध्यमको विकास गर्न, दुर्गम क्षेत्रबाट सञ्चालित संचार माध्यमको विकास र प्रवर्धनका लागि सबै सरकारवालासँग हातेमालो गर्दै अघि बढ्न चाहेको बताउनुभयो। र्यालीमा महासंघका विभिन्न शाखाहरू, एसोसिएट संस्थाहरूमा आबद्ध पत्रकार, नागरिक समाजका अगुवा, मानवाधिकार कर्मी, संचारसँग सम्बन्धित विभिन्न संघ संस्थाका प्रतिनिधिको सहभागिता रहेको थियो।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर आगामी 10 वर्षभित्र बढाउने उद्देश्यसहित सरकारले मार्गचित्र निर्माणलाई तीव्रता दिएको छ। समुदाय स्तरमा नमुनाका रूपमा रहेका विद्यालय, विज्ञ तथा सरकारवालाको सुझावका आधारमा सामुदायिक विद्यालय रूपान्तरणको मार्गचित्र तयार हुन लागेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो।
रूपन्देहीमा जिल्ला सुरक्षा सूचना केन्द्र स्थापना भएको छ। जिल्लाभरबाट सूचना संकलनमा सहजता ल्याउन तथा एकद्वार प्रणालीबाट सूचना संकलन गर्न भन्दै केन्द्र स्थापना गरिएको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरले सूचना केन्द्रको स्थापनापछि सुरक्षालाई व्यवस्थित र मर्यादित बनाउन तथा सुरक्षा सम्बन्धी आएका सूचनालाई विश्लेषण गरी कार्यान्वयन गर्न सहयोग पुग्ने प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी राणाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानका नयाँ सम्राट नारुहितोले विश्व शान्ति र खुसीका लागि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पद तथा गोपनीयताको शपथ ग्रहणसँगै सिंहासन सम्हालेका नारुहितोले जापानी जनता र विश्वमा शान्ति र खुसियाली चाहेको बताउनुभयो। राजमहलमा पद तथा गोपनीयताको शपथ ग्रहणपछि जापानका जनतालाई पहिलोपटक सम्बोधन गर्दै सम्राट नारुहितोले यस्तो बताउनु भएको हो। बुबाले 30 वर्षदेखि जापानी जनताका लागि गरेको कामको प्रशंसा गर्दै भावुक बनेका नारुहितोले आफू पनि उहाँ जस्तै राष्ट्रसेवक बन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 85 वर्षीय बुबा आकिहितोले स्वास्थ्य तथा उमेरका कारण हिजो औपचारिक रूपमा पद छाडेपछि 59 वर्षीय नारुहितो नयाँ सम्राटमा नियुक्त हुनुभएको हो। आज बिहान मात्रै उहाँको शपथ भएको थियो। राजकीय परम्परा अनुसार नारुहितोलाई 3वटा वस्तु ऐना, तरवार र बहुमूल्य मणि हस्तान्तरण गरिएको थियो, जुन जापानी शासकका शक्तिका प्रतीक मानिँदै आएको छ। यो सँगै जापानमा नयाँ शासन सत्ता रेइवाको उदय भएको चर्चा गरिएको छ, जसले शान्ति र सुव्यवस्थाको सङ्केत गर्दछ र यो नारुहितोको शासन रहँदासम्म चल्नेछ। यसअघि 2 शताब्दीपछि पद त्याग्ने पहिलो व्यक्ति बनेका पूर्व सम्राट अकिहितोले जापानका जनतालाई सम्बोधन गर्दै अबका दिनमा पनि आफूले जापानी जनता र विश्वमा सुख, समृद्धि र खुसीको प्रार्थना गर्ने बताउनु भएको थियो। जापानमा अधिकारविहीन संवैधानिक राज संस्था रहे पनि जापानी जनताले राष्ट्रिय विभूतिका रूपमा सम्मान गर्ने गरेका छन्।
भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले आफू विरुद्ध भएको कुप्रयास असफल पारेको दावी गर्नुभएको छ। विपक्षी दलका नेता हुआ गुआइडोले सैन्य सहयोगमा सरकार विरुद्ध गरेको कुप्रयास असफल भएको राष्ट्रपति मडुरोको दावी छ। राष्ट्रपति मडुरोले राष्ट्रमा सम्बोधन गर्दै आफू विरुद्ध सेनालाई प्रयोग गर्ने गुआइडोले गरेको प्रयास असफल भएको बताउनुभयो। यद्यपि विपक्षी नेता गुआइडोले भेनेजुएलाको सेनाले मडुरोमाथिको समर्थन हटाएकाले शान्तिपूर्ण राजनीतिक विस्थापन सही हुने प्रतिक्रिया दिनुभएको छ।
अब खेल प्रसङ्ग। संख्याका हिसाबले मात्रै होइन, गुणात्मकमा पनि भलिबलले अन्य खेललाई निकै पछि पारेको छ। राष्ट्रिय खेल घोषणा भइसकेपछि भलिबलको गतिविधि ह्वात्तै बढेको छ। राष्ट्रिय खेलकुद परिषद र नेपाल भलिबल सङ्घले आयोजना गर्ने बाहेक महिला भलिबलका वार्षिक दर्जन प्रतियोगिता भइरहेका छन्, तर ती सबै प्रतियोगितामा विभागीय टोलीको दबदबा रहेको छ। एक रिपोर्ट।
पछिल्लो एक वर्षको प्रदर्शनलाई केलाउने हो भने महिला भलिबलको फाइनलमा विभागीय टोलीले नखेलेको कुनै प्रतियोगिता छैन। भलिबलमा 3 विभागीय र न्यू डायमन्ड गरी 4 टोलीको मात्र वर्चस्व छ। न्यू डायमन्डले मात्र उम्दा प्रदर्शन गर्ने अनुभव एपीएफ की कप्तान विनिता बुढाथोकीको छ।
नेपालमा अब खेल्ने नै पुलिस, आर्मी, न्यू डायमन्ड र सशस्त्र हो। अहिलेको जति पनि हामी टुर्नामेन्ट 12वटा 15वटा खेल्छौँ, त्यसमा चाहिँ न्यू डायमन्डले चाहिँ हामीसँग फाइनल हो भन्ने जस्तो गेम देखाइदिन्छ।
धेरैजसो प्रतियोगितामा एपीएफसँग भिड्दै आएको न्यू डायमन्ड यसपटकको केएनपी राष्ट्रिय महिला भलिबलको सेमिफाइनलबाट अघि बढ्न सकेन। परीक्षाका कारण खेलाडीहरू मानसिक तनावमा रहेकाले पनि नतिजा आफू अनुकूल नआएको न्यू डायमन्डका प्रशिक्षक कुमार राईले बताए।
प्रतिभा माली जुन चाहिँ हाम्रो की प्लेयर, उसको चाहिँ त्यसको अघिल्लो दिन गेम खेल्नु पर्नेछ। यो गेम चाहिँ राम्रो खेल्नु नसकेको हो र अब फेरि स्कुलमा पनि अहिले यति बेलै ट्रेनिङ गर्ने ठाउँमा पनि अलिकति प्रब्लम आएछ। त्यो पर्खाल चाहिँ बिग्रिएको छ, पर्खाल बनाउने कार्यक्रम भइरहेछ, त्यस्तो पनि समस्या आयो।
टोली निर्माण गरेको करिब 3 वर्षपछि पहिलो पटक फाइनल पुगेको त्रिभुवन आर्मीका प्रशिक्षक गविन किशोर श्रेष्ठले आफूहरूले राम्रो प्रदर्शन गर्न नसकेको स्वीकार गर्छन्। सबै प्रतियोगितामा विभागीय टोली नै फाइनलमा पुग्ने भएकाले नयाँ टोली र खेलाडी समस्यामा पर्ने श्रेष्ठ बताउँछन्।
एउटा प्रब्लम के छ लेडिजमा चाहिँ विशेष गरी सबै गेम चाहिँ यही टिमले खेल्दैछ, नयाँ जेनेरेसन आइरहेको छैन। किनभने अब एफए भन्नु सबभन्दा राम्रो उसले गरेर खेलिदिएपछि त त्यो बाहिरको टिमले त त्यसै डोमिनेट हुन्छ। त्यो लेभलको गेमलाई खेल्नु दिनुपर्छ उनीहरूलाई। अनि सबैले जस्तै यो चारवटा टिम त अब ए क्लासको भनौँ न, यसलाई चाहिँ विशेष टुर्नामेन्टमा भाग लिन दिने, सप्लिमेन्ट नदिने हिसाबले अरू जुनियरहरूले खेलोस्, त्यो गऱ्यो भने अलिक डेभलप आउँछ, केटीहरू निस्किन सक्छ। नत्र अब यो स्टाइलले सबै टिम खेल्नु जान्छ अनि बिचरा भर्खर आउनु लागेको खेलाडीलाई चाहिँ डोमिनेट हुन्छ क्या त्यसले। त कहाँ खेल्नै सकिन्न भन्ने हुन्छ, टाउको टाउकोमा लाग्ने होइन। त्यही कारण त्यो एउटा पार्ट चाहिँ गर्नै पर्छ, महिला डेभलप गर्ने हो भने।
पछिल्लो समय राष्ट्रिय प्रतियोगिताको नाममा हुँदै आएका प्रतियोगितामा 4 टोलीको मात्र वर्चस्व छ। सधैँ उही खेलाडीमा कोर्टमा उत्रने विभागीय टोलीमा पनि नयाँ खेलाडी ल्याउन जरुरी देखिएको छ। त्यसैले नयाँ खेलाडी र अन्य टोलीलाई अगाडि ल्याउन यस्ता प्रतियोगितालाई वरीयता क्रममा राख्न अति जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी जेसी।
झापामा जारी चौथो मेचीनगर गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट सेमिफाइनल चरणका खेलहरू सुरु हुँदैछन्। पहिलो सेमिफाइनलमा आज विभागीय नेपाल पुलिस क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। सेमिफाइनल भिडन्त काकरबटा स्थित स्थानीय विद्यालयको खेल मैदानमा अपराह्न 4 बजेपछि सुरु हुनेछ। दोस्रो सेमिफाइनलमा थ्री स्टारले भोलि त्रिभुवन आर्मीको सामना गर्नेछ। गोल्ड कपको उपाधि विजेताले 10 र उपविजेता टोलीले 5 लाख रुपियाँ हात पार्नेछन्।
एएफसी कप फुटबलको आफ्नो तेस्रो खेलमा नेपाली लिग च्याम्पियन मनाङ मर्स्याङदी क्लबले आज भारतीय I league विजेता मिर्नेवा पन्जाबसँग प्रतिस्पर्धा गर्दैछ। भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा नेपाली समयअनुसार साँझ 5:45 बजे दुई क्लब बीचको प्रतिस्पर्धा सुरु हुनेछ। सुरुवाती दुवै खेलमा पराजित भएको मनाङ पहिलो अङ्कको योजनामा रहँदा मिर्नेवा पनि पहिलो जितको खोजीमा रहेको छ। यसअघिका दुवै खेल उसले बराबरीमा टुङ्ग्याएको थियो। मनाङका प्रशिक्षक छिरिङ लेप्साङले भारतीय क्लब विरुद्ध स्पष्ट जितको लक्ष्यसहित दबाव मुक्त रूपमा मैदान उत्रने बताएका छन्। समूह ईमा मिर्नेवा 2 अङ्कसहित तेस्रो र अङ्कविहीन मनाङ पुछारमा छ। बङ्गलादेशको अवाहनी लिमिटेडसँग घरेलु मैदानमा खेलेको मनाङले यो दोस्रो अवे खेल खेल्न लागेको हो। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।